पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रवि हाडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खलामा हामी शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला राखिरहेका छौँ। श्रोताबिन, यी सम्पूर्ण कार्यक्रमहरू तपाईँले युट्युब च्यानल खोपस KSWPA एसएमा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हेरेर र सुनेर हामीलाई साथ दिन सक्नुहुनेछ। भक्तपुर नगरपालिकाले आगामी मङ्सिर 28, 29, 30 र पौष 1 र 2 गरी 5 दिन भक्तपुर महोत्सव गर्ने तयारी सुरु गरिसकेको छ। भक्तपुर नगरपालिकाको आयोजनामा हुने यो महोत्सवमा भक्तपुरका विभिन्न किसिमका सङ्घ संस्था, विद्यालय, क्लब, पुस्तकालय सँगसँगै सहकारीहरू र अन्य सङ्घ संस्थाहरूको प्रत्यक्ष सहभागिता रहने पनि विश्वास गरिएको छ। र आजको विषयमा भक्तपुर महोत्सवका प्रमुख आकर्षणका विषयमा हामी छोटो चर्चा गर्नेछौँ। सँगसँगै भक्तपुर महोत्सव 2081 को सम्बन्धमा गएको बुधबार सम्पन्न भएको पत्रकार सम्मेलनका बारेमा छोटो चर्चा र सँगसँगै सो पत्रकार सम्मेलनमा भक्तपुर नगरपालिकाका प्रमुख एवं भक्तपुर महोत्सव 2081 मूल समारोह समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूले दिनुभएको मन्तव्यको केही सम्पादित अंश यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। भक्तपुर महोत्सव 2081 भक्तपुर नगरपालिकाको लागि नयाँ महोत्सव होइन। हुन त योभन्दा विगतको अभ्यासमा भक्तपुर नगरपालिकाले 2054 सालमा पहिलो पटक भक्तपुर महोत्सव सम्पन्न गरिसकेको थियो र त्यो भक्तपुर महोत्सव पनि 5 दिन लगातार भएको थियो। त्यस्तै 2069 सालमा एक दिन सडक महोत्सव पनि सम्पन्न गरेको थियो। सँगसँगै 2076 साल चैतमा लगभग अन्तिम तयारीसम्म पुगिसकेको भक्तपुर महोत्सव कोरोना कोभिडको कारणले गर्दाखेरि स्थगित भएको हो र सोही स्थगन भएको भक्तपुर महोत्सव यो पालि 2081 साल मङ्सिर 28 गतेबाट लगातार 5 दिन भक्तपुर महोत्सवमय हुने तयारी भइरहेको छ। अहिले भक्तपुरका विभिन्न ठाउँमा आफ्नै आफ्नै किसिमका तयारीहरू भइरहेका छन् र अहिले हालै मात्र भक्तपुर नगरपालिकाले पनि एक किसिमको आह्वान गरेको छ भक्तपुरका विभिन्न सङ्घ संस्था विद्यालयहरूको लागि प्रदर्शनी राख्न र स्थल राख्नको लागि यो आह्वान गरेको छ, जसमा फारम भरेर भक्तपुर नगरपालिकाको प्रशासनमा बुझाउन सकिने गरी पनि एक किसिमको सूचना निकालिसकेको छ। र आम श्रोताहरू जो यो कार्यक्रम सुनिरहनु भएको छ, तपाईँहरूले पनि कुनै सङ्घ संस्थाको तर्फबाट, विद्यालय क्लबको तर्फबाट यो भक्तपुर नगर को महोत्सव एक किसिमको यो भक्तपुरलाई ऐतिहासिक रूपमा भक्तपुरलाई नेपालका सम्पूर्ण जनताहरू र विश्वमाझ नै चिनाउने अवसर हो। त्यसैले पनि हाम्रो सहभागिता अत्यन्त महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास पनि यो कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै सो महोत्सवमा भक्तपुरका प्रत्येक टोलहरू, प्रत्येक चोकहरू र भक्तपुरका प्रत्येक सङ्घ संस्थाहरू, जनताहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा सहभागी हुने आशा पनि गरिएको छ भक्तपुर नगरपालिकाले। र विशेष त यो वर्ष जुन भक्तपुर महोत्सव हुँदैछ यसमा केही प्रमुख आकर्षण भनेर पनि राखिएको छ र योभन्दा अगाडिका विभिन्न महोत्सव सँगसँगै सम्पदा पदयात्रा पनि भक्तपुर नगरपालिकाले सम्पन्न गरिसकेको छ। त्यस्तै भक्तपुरका विभिन्न किसिमका पोखरीहरू चिन्ने अभिप्रायले पनि पोखरीको पदयात्रा गरेको थियो र सँगसँगै बाहाबही चिनौ भनेर पनि एक किसिमको यात्रा पनि सम्पन्न गरिसकेको थियो। र यो आधारमा भक्तपुरका जनताहरूको लागि यस्ता किसिमका महोत्सवहरू एउटा हामीले समय समयमा गर्दै आएको अभ्यास हो। त्यसैले पनि हामी अभ्यस्त छौँ भन्ने हिसाबले यो पालिको भक्तपुर महोत्सव अझ आकर्षण र भक्तपुरका जनताहरू प्रत्यक्ष रूपमा सहभागी हुने र आम रूपमा नेपाली जनताहरू जो हामी आन्तरिक पर्यटकका रूपमा उहाँहरूलाई स्वागत गर्ने तयारी गरिरहेका छौँ। सँगसँगै विदेशी पर्यटकहरू जो बाह्य पर्यटकका रूपमा आउनुहुन्छ उहाँहरूका लागि पनि एउटा सुवर्ण अवसर रहनेछ भन्ने आशा यो कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छु। सुरुमा कार्यक्रममा म भक्तपुर नगरपालिकाको यो भक्तपुर महोत्सव 2081 मूल समारोह समितिकै आयोजनामा गएको बुधबार सम्पन्न पत्रकार सम्मेलनमा भक्तपुर नगरपालिकाका प्रमुख र यो मूल समारोह समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यूले राख्नुभएको मन्तव्यको सम्पादित अंश आजको कार्यक्रमको खोपसमा म प्रस्तुत गर्न चाहन्छु।
हामीले मङ्सिरको 28 गतेदेखि पुसको 2 गतेसम्म भक्तपुर महोत्सव गर्ने निर्णय गरेका छौँ। त्यसका निश्चित उद्देश्यहरू छन्। पहिलो, भक्तपुर नगरपालिकामा अन्य धेरै सम्भावनाहरू हामी देख्दैनौँ। महत्त्वपूर्ण विषय भनेको पर्यटन हो। त्यसैले आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षणको निम्ति हामी भक्तपुर महोत्सव गर्दैछौँ भने दोस्रो, हामीसँग अत्यन्त धेरै सम्पदाहरू छन्, जीवन्त सम्पदाहरू, जसलाई देखेर कतिपय विदेशीहरूले समेत यो जीवित सङ्ग्रहालय विश्वकै जीवित सङ्ग्रहालयको रूपमा परिचय दिनुभएको छ। त्यसकारण ती हामीसँग भएका मूर्त र अमूर्त सम्पदाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने हाम्रो अर्को उद्देश्य हो। र त्यसपछि यहाँका जनताहरूको जीवनस्तर उठाउन आर्थिक गतिविधिलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसकारण त्यो आर्थिक गतिविधि चलायमान होस् भन्ने उद्देश्य पनि हामीले राखेका छौँ। यो अर्थमा हामी भक्तपुर महोत्सव गर्दैछौँ र यसको निम्ति म भक्तपुर महोत्सवबारे केही कुराहरू यहाँ राख्न चाहन्छु। नेपालकै सानो जिल्ला भक्तपुर जिल्लाका चारवटा नगरपालिकाहरूमध्ये भक्तपुर नगरपालिका नेपालकै सानो नगरपालिका मध्येको एक हो। नेपालको राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा अवस्थित भक्तपुर नगर भौगोलिक रूपमा सानो नगर भए पनि नेपालकै एक महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक नगर पनि हो। 2078को जनगणना अनुसार भक्तपुर जिल्लामा कुल 4,32,132 जना जनसङ्ख्या रहेको थियो भने भक्तपुर नगरपालिकाभित्र 79,136 जना मात्रै जनसङ्ख्याको बसोबास रहेका छन्। यस नगरमा आदिवासी नेवारहरूको बाहुल्यता रहेको छ। मौलिक नेवारी जीवनशैली र परम्परामा आधारित यहाँका सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरू विश्व प्रसिद्ध छन्। भक्तपुरको मौलिक सांस्कृतिक पहिचानलाई सम्मान गर्दै सन् 1979मा युनेस्कोले भक्तपुरको दरबार क्षेत्र लगायतका सम्पदा क्षेत्रलाई विश्व सम्पदामा सूचीकृत गरेको हो। भक्तपुर नगर भक्तपुर जिल्लाको प्रशासनिक केन्द्र मात्र नभई नेपालकै ऐतिहासिक र सांस्कृतिक केन्द्रको रूपमा समेत परिचित छ। यहाँका शताब्दीौँ पुराना मठ मन्दिर, बाहाबही, देवालय, शिवालय, पीठ, ढ्योछे, दरबार, सतल, पातीपौवा र ढुङ्गेधारा विश्वस्तरकै वास्तुकलाका नमुना हुन्। वार्षिक लाखौँ स्वदेशी र विदेशी पर्यटकहरू यहाँका मूर्तिकला, चित्रकला र धातुकलाका उत्कृष्टता देखेर मोहित भएर फर्किन्छन्। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेका यी अमूल्य सम्पदाहरूको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै भक्तपुरमा पर्यटन उद्योगको आधार तयार गरिरहेको छ। कला, संस्कृति र सम्पदा मानव सभ्यताको सिलसिला हो। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको महत्त्व र यसको सदुपयोगबारे जनचेतना अभिवृद्धि गर्दै त्यसको संरक्षण र सम्वर्धनमा जनपरिचालन गर्दै आएको छ। नयाँ पुस्तालाई भक्तपुरको मौलिकतासँग परिचित गराउँदै यसको महत्त्व बुझाउन नगरका कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूको लागि स्थानीय पाठ्यक्रम पनि तयार गरेको छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई आत्मसात गर्दै यहाँका मूर्त र अमूर्त सम्पदामा आधारित पर्यटन उद्योगको विकास गरी सहरको आर्थिक विकासमा सहयोग पुर्याएको छ। यसबाट भक्तपुरलाई सरसफाई, सम्पदा संरक्षण र सामाजिक विकासमा नमुना नगरको रूपमा अगाडि बढाउन स्थानीय जनसहभागितामा कला, संस्कृति र सम्पदा संरक्षण कार्य अगाडि बढाइरहेको छ। पाँचतले मन्दिर, भैरवनाथ मन्दिर, सिद्धपोखरी, लक्ष्मी नरसिंह मन्दिर, नुपुखु, भाजुपुखु, चतुर्ब्रह्म महाविहार, चौरुबही, बेताल मन्दिर, इन्द्रायणी द्योछे, छुमा गणेश द्योछे लगायत टोल टोलमा पाती, सतल, मठ, ढुङ्गेधारा, इनार, पोखरी, भाबही सहित सयौँ सम्पदाहरू जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न गरेको छ। भक्तपुर नगरपालिकाले पर्यटन उद्योगको लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न विदेशी भाषा तालिम, कम्प्युटर र पाक शिक्षा लगायतका सिपमूलक तालिमहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। स्थानीय पथ प्रदर्शकहरूलाई तालिम दिई सञ्चालन परिचालन समिति मार्फत पथ प्रदर्शकहरूलाई अनुशासित र मर्यादित गरी भक्तपुरको पर्यटन उद्योगलाई व्यवस्थित गर्दै आएको छ। भक्तपुर नगरपालिकाले यहाँको पुरानो सांस्कृतिक क्षेत्रमा प्रवेश गर्ने विदेशी पर्यटकहरूसँग प्रवेश शुल्क उठाउँदै आएको छ। प्रवेश शुल्कको व्यवस्था संसारका धेरै सहरहरूमा छन्। त्यसबाट उठेको आम्दानीलाई भक्तपुर नगरपालिकाले सरसफाई, कला संस्कृति एवं सम्पदा संरक्षण, स्वास्थ्य सेवा र शिक्षा मार्फत जनताको सेवा गर्दै आएको छ। शिशु स्याहारदेखि कलेज तहसम्म सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित 7वटा कलेजहरूमा 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू न्यून शुल्कमा अध्ययनरत छन्। भक्तपुर नगरपालिकाले खोप अस्पताल र विभिन्न वडाहरूमा सञ्चालित जनस्वास्थ्य सेवा केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। नर्सिङ सेवादेखि सेवा मार्फत ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी लगायत सर्वसाधारण नागरिकहरूलाई घर घरमै प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। भक्तपुर नगरपालिकाले व्यवस्थित सहरीकरणको लागि 3वटा आवास योजना सम्पन्न गरिसकेको छ भने देखो विवाह इताबागी आवास योजना सञ्चालनमा रहेको छ। भक्तपुरको पुरानो क्षेत्र विश्व सम्पदा सूचीमा समेत परेको हुँदा नगरको पुरानो स्वरूप र सम्पदा संरक्षण गर्नु सबैको साझा जिम्मेवारी हो। तसर्थ परम्परागत शैलीको घर निर्माणलाई प्रोत्साहन गर्न नगरपालिकाले अनुदानको व्यवस्था र निर्माण सम्बन्धी तालिमहरू पनि दिँदै आएको छ। सांस्कृतिक नगर भक्तपुर, सफा नगर भक्तपुर, नाचगानको राजधानी भक्तपुर, शैक्षिक गन्तव्य भक्तपुर, ज्ञान विज्ञानको केन्द्र भक्तपुर र जीवित सङ्ग्रहालय भक्तपुरको नाममा परिचित नेपालकै नमुना नगरको रूपमा भक्तपुर अगाडि बढिरहेको नगर हो। आर्थिक अनुशासन, पारदर्शिता, इमान्दारिता र जनसहभागिता भक्तपुरको मौलिक विशेषता हो। राज्य र समाजलाई सुदृढ र सबल बनाउँदै समाजलाई सभ्य, सुसंस्कृत र बुद्धिजीवीकरण गर्दै 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई सार्थक बनाउन पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गर्दैछौँ। भक्तपुर कला संस्कृतिको जीवन्त सहर हो। हरेक 15 दिन र महिना दिनमा आउने यहाँका सांस्कृतिक पर्व, दाफा भजन, परम्परागत नाचगान र परम्परागत सिप, मत्रिका कला, वास्तुकला, हस्तकला आदिको कारण भक्तपुरलाई जीवन्त कला संस्कृति सहितको महोत्सवै महोत्सवको सहरको रूपमा चिनिन्छ। भक्तपुर नगरपालिकाले समय समयमा ठुला र साना महोत्सवहरूको आयोजना गर्दै आएको छ। विक्रम सम्वत 2054 साल कार्तिक 6 गतेदेखि 10 गतेसम्म 5 दिनको भक्तपुर महोत्सव र 2069 साल असोज 6 गते एक दिने भक्तपुर सडक महोत्सव, 2069 2076 पुस 16 गते सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन प्रदर्शन, 2079 चैत 18 गतेदेखि 19 गतेसम्म सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन तथा घरेलु मेला, 2080 साउन 20 गते भक्तपुरको पोखरीहरूको पदयात्रा मेला र 2080 पौष 14 गते बाहाबै पदयात्राका साथ योमारी उत्सव सफलतापूर्वक सम्पन्न गर्यो। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न रु 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। महोत्सव सञ्चालनको क्रममा विभिन्न गतिविधिहरू मार्फत रु 60 लाख आम्दानी हुने अनुमान गरिएको छ। महोत्सव सञ्चालन हुने अवधि जम्मा 5 दिनको हुनेछ, मङ्सिर 28 गतेदेखि पुसको 2 गतेसम्म।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला र म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। बुधबारको श्रृङ्खलामा हामी समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्नेछौँ बिहानको 7:30 बजेदेखि 8:30 बजेसम्म। त्यस्तै अर्को शुक्रबारको श्रृङ्खला हाम्रो कला संस्कृति र सम्पदा विशेष श्रृङ्खला रहनेछ।
साँझ 6:30 बजेदेखि 7 बजेसम्म तपाईँले यी विभिन्न कार्यक्रमहरू भक्तपुर FM 105.4 मेगाहर्जको रेडियोमा सुन्न सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानल खोपस KSWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला मिलाई सुनेर साथ दिन सक्नुहुनेछ, सँगसँगै प्रतिक्रिया कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। र आजको श्रृङ्खलामा हामी भक्तपुर महोत्सव 2081 को विषयमा छलफल गरिरहेका छौँ र अहिले भक्तपुर महोत्सवमय बन्ने तयारी भइरहेको छ र भक्तपुरका प्रत्येक टोल टोलमा, वडा वडामा र विभिन्न विद्यालय, क्लब र अन्य सङ्घ संस्थाहरूमा भक्तपुर महोत्सवकै चर्चा भइरहेको सन्दर्भ पनि हामी जोडिरहेका छौँ र आम रूपमा भक्तपुरका जनताहरू नगरपालिकाको आयोजना भए तापनि सम्पूर्ण भक्तपुरका जनताहरूकै महोत्सवको रूपमा अगाडि बढिरहेको छ र विगतका अभ्यासहरूलाई आत्मसात गर्दै र आगामी दिनमा अझ थप नयाँ आकर्षण बनाउने उद्देश्यका साथ भक्तपुर महोत्सव आउँदो मङ्सिर 28, 29, 30 र पौष 1, 2 गरेर लगातार 5 दिन भक्तपुर महोत्सवमय हुने तयारी भइरहेको म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। र विशेष त सांस्कृतिक कार्यक्रम, मैले केही आकर्षणका कुराहरू जोड्न चाहेँ। सांस्कृतिक कार्यक्रम हुनेछ लायकु, क्वाठन्डो, दत्तात्रेय, तौमडी र नगरका विभिन्न स्थानमा प्रगतिशील भजन प्रदर्शनी रहनेछ। आम रूपमा भक्तपुर नगरपालिकाकै आयोजनामा विगत केही वर्ष अगाडि पनि प्रगतिशील भजन प्रतियोगिता पनि भएको थियो। यो पनि एउटा भक्तपुरको एउटा आकर्षण र विशेषता रहनेछ। नगरा वादन र आम रूपमा हामीले नगरा देखिरहेका हुन्छौँ, सानो सानो नगरा, र यो केही वर्ष अगाडि बाहिर पनि ल्याइएको थियो र यो महोत्सवमा यसपालि पनि ठुलो नगरा जुन यो अहिले च्यासी मण्डप नजिकै राखिएको छ, त्यहाँ बाहिर ल्याएर च्यासी मण्डप लायकुमा त्यो नगरा वादनको प्रदर्शनी पनि रहनेछ। त्यस्तै पौभा, यो भक्तपुरको एउटा अर्को परम्परागत या हाम्रो आकर्षणको हिसाबले पौभा चित्र पनि हाम्रो हो, त्यो पनि प्रदर्शनीमा रहनेछ। यो दरबार क्षेत्रस्थित तबसत अनि पचपन्झ्याल चोक र वाचुटो, यो वडा नम्बर 8 को वाचुटोमा पनि यो प्रदर्शनी रहनेछ। त्यस्तै विभिन्न किसिमका उत्कृष्ट चित्रकला, छालीकला र अन्य तस्बिर प्रदर्शनी रहनेछ। लायकु, ठटुबई र कुठुबई यो मिनबस पार्कमा यो प्रदर्शनी रहनेछ। अनि भक्तपुर नगरलाई एउटा आम रूपमा परम्परागत रूपमा हाम्रो नेवार समुदायको पोसाक, विभिन्न किसिमका नेवारी समुदायले विभिन्न समयमा लगाइने पोसाकको प्रदर्शनी पनि रहनेछ लायकु, टौमडी, दत्तात्रेय र तपुखुमा। त्यस्तै खाना महोत्सव, भक्तपुरको परम्परागत विभिन्न किसिमका खाद्यहरू, खानाहरू सँगसँगै अन्य खानाहरूको स्वाद लिन सकिन्छ। यो यातुबारे पुखू, कमल विनायक पोखरीलाई यातुबारे पुखू त्यसको परिसरमा, त्यस्तै नाग पुखू, खला, झेला, खौमा र भाज्या पुखूमा पनि खाना महोत्सव रहनेछ। यहाँहरूले यसको स्वाद लिन सक्नुहुनेछ। त्यस्तै हलिमली भनेपछि केही समय अगाडि मात्र हामीले यो सकिमना पुनी मनायौँ, पूर्णिमा मनायौँ, जुन दिन भक्तपुरका प्रत्येक टोल टोलमा एक किसिमको एउटा प्रदर्शनी यो अन्नहरूको, विशेष गरी मकै, भटमास अनि गहुँ र अन्य अन्नहरूको प्रदर्शनी रहनेछ। यो एक किसिमको धार्मिक रूपमा पनि महत्त्वपूर्ण छ। त्यसमा विभिन्न मन्दिर, देवी देवताको चित्र कोरेर राखिएको हुन्छ, सँगसँगै त्यो एउटा चित्रकारिता, कलाकारिता पनि हो, यसरी पनि हामी बुझ्न सक्छौँ। र त्यो हलिमली प्रदर्शन रहनेछ छुमा गणेश, वाकपट्टि नारायण, दत्तात्रेय, गोलमदी, याछे र टौमडीमा। त्यस्तै परम्परागत रूपमा बजाइने विभिन्न किसिमका बाजाहरूको पनि प्रदर्शनी रहनेछ मोलाछे र वाकपट्टि नारायणमा। त्यस्तै परम्परागत रूपमा धागो रङ्गाउने या भनौँ यो भक्तपुरका नेवार समुदायभित्र एउटा जातिले गर्दै आएको, परम्परागत रूपमा गर्दै आएको काम हो। धागोमा विभिन्न किसिमका रङ्ग लगाउने कार्य यो थालाछे, गोलमदी र तुलाछेमा यसको पनि प्रदर्शनी देख्न सकिनेछ। त्यस्तै कुमारी जीवित देवीको प्रदर्शनी रहनेछ प्रसन्नशील महाविहार क्वाठन्डोमा। अब भक्तपुरमा दीपङ्कर बुद्ध प्रदर्शनी 5 वटा दीपङ्कर बुद्धहरू छन्। यो 5 महाविहार, प्रसन्नशील महाविहार, झोरबही, चतुर्ब्रह्म, ठठुबही र कुठुबहीमा त्यहाँ दीपङ्कर बुद्धको दर्शन गर्न सकिनेछ। त्यस्तै अर्को भक्तपुरको एउटा लामो जात्राको रूपमा, लामो पर्वको रूपमा, नाचको रूपमा चिनिने नवदुर्गा नाचको प्रदर्शनी पनि रहनेछ नवदुर्गा दक्षे गछेमा। त्यस्तै शैक्षिक प्रदर्शनी हुनेछ विभिन्न किसिमका विद्यार्थीहरूबाट बनाइएका विभिन्न प्रदर्शनी, शैक्षिक प्रदर्शनी खोप कलेज र खोप इन्जिनियरिङ कलेज लिवालीमा सो प्रदर्शनी रहनेछ। त्यस्तै नौका विहार डुङ्गाबाट पनि घुम्न सकिने अवस्था यो यातोबारे पुखु, तपुखु, नुपुखु र भाज्या पुखुमा, त्यस्तै नपुखुमा वाटर साइक्लिङ पनि गर्न सकिनेछ। त्यस्तै माटोबाट बनेका परम्परागत र नयाँ उत्पादनको जीवन्त प्रदर्शनी रहनेछ। विशेष त माटोका विभिन्न किसिमका भाँडाकुँडा र अन्य आकर्षक वस्तुहरू बनाइने ठाउँको रूपमा भक्तपुरका विशेष त दुईवटा ठाउँ यो सूर्यमढी र तालाकोमा यसको प्रदर्शनी, मृत्तिका कलाको प्रदर्शनी रहनेछ। त्यसै भक्तपुरमा अब भक्तपुरलाई एउटा परम्परागत खेलकुदको प्रदर्शनीको रूपमा र प्रतियोगिताको रूपमा पनि विगत लामो समयदेखि अभ्यास गरिँदै आएको त्यसको पनि प्रदर्शनी रहनेछ ब्यासी, भोलाछे, लाकुलाछे, तलातुन्सीमा। त्यसै नेवार जीवनशैलीका विभिन्न गतिविधि, मान्छे जन्मेदेखि नमरुन्जेलसम्मका नेवार जीवनशैलीका विभिन्न गतिविधिका बारेमा पनि जानकारी लिन सकिनेछ। भक्तपुरको ब्यासी, ब्रह्माइनी, द्योछे अनि गछे, जेला, नागपुखु, गलसीपुखु, चोछे, देगमना, दुम्लाचा र तापालाछीमा यो प्रदर्शनी रहनेछ। त्यस्तै नौ बाजा भक्तपुरलाई चिनाउने बाजामा एउटा बेग्लै किसिमको परम्परागत बाजाको रूपमा चिनिएको नौ बाजा, यो चाहिँ भक्तपुरका केही ठाउँहरू मात्र देख्न पाइन्छ। यो प्रदर्शनी हुनेछ सूर्यमढी, सकोलान, दत्तात्रेय, याछे, तौमढी र वंशगोपालमा यसको प्रदर्शनी रहनेछ। त्यस्तै दही महोत्सव जुजुधौ जुन भक्तपुरलाई चिनाउने एउटा महत्त्वपूर्ण स्थानीय उत्पादनको रूपमा धौ रहेको छ र त्यो दहीको महोत्सव पनि हुनेछ। दही किन्न र चाख्न पाउनुहुनेछ याछे, लालाछे, जेला र सोङ्गलो चोर्चा क्षेत्रमा। त्यस्तै ठाउँ ठाउँमा दीपावली कार्यक्रम रहनेछ साँझ यातुबारे पुखु, तपुखु, नगरभित्रका अन्य पोखरीहरूमा दीपावली कार्यक्रम हुनेछ। बौद्ध धर्मसँग सम्बन्धित विभिन्न किसिमका प्रकाशन र तस्बिर प्रदर्शनी रहनेछ झोरबहीमा। त्यस्तै भक्तपुरमा रहेका विभिन्न सहकारीहरू विशेषतः लामो समयदेखि आर्थिक गतिविधिमा मात्र होइन कि अन्य सामाजिक गतिविधिमा पनि भक्तपुरका सहकारीहरू अगाडि छन् र प्रत्यक्षतः जनताका जनजीवनसँग सम्बन्धित भएर विभिन्न किसिमका गतिविधिहरू गरिरहेको परिप्रेक्ष्यमा सहकारीहरूले गरिरहेका विभिन्न गतिविधिको पनि प्रदर्शनी रहनेछ याता गोलमडी क्षेत्रमा। त्यस्तै बालबालिका मैत्री गतिविधिहरू र सांस्कृतिक कार्यक्रम हुनेछ शहीद स्मृति उद्यान र लेसिङखेमा। त्यस्तै कृषि उत्पादनको व्यावसायिक प्रदर्शनी रहनेछ पसिखेल जुन भक्तपुर नगरपालिकाले तरकारी बजारको रूपमा अहिले व्यवस्थित गरिरहेको अवस्था छ, त्यहाँनिर विभिन्न किसिमका कृषि उत्पादनको व्यावसायिक प्रदर्शनी हेर्न सकिनेछ। घरेलु उत्पादन तथा हस्तकलाको जीवन्त प्रदर्शनी रहनेछ नासमना, टेखा पुखु र नपुखुमा। भक्तपुरको रैथाने उत्पादन, घरेलु उत्पादन र पुरानो तान भन्छौँ हामी र अन्य हस्तकलाका सामानहरू पनि त्यहाँ प्रदर्शनीमा रहनेछ। त्यस्तै व्यापार मेला ब्यासी भक्तपुर नगरपालिकाको भवन अगाडि र महेश्वरी खेल मैदानमा यो व्यापार मेला रहनेछ। यो पनि व्यावसायिक रूपमा भक्तपुरका जनताहरू र व्यावसायिक रूपमा अगाडि बढिरहेका साना साना व्यापारीहरूको लागि यो पनि एउटा महत्त्वपूर्ण अवसर हुनेछ र जनताहरूको लागि पनि सहज रूपमा कम मूल्यमा विभिन्न किसिमका उत्पादनहरू किन्न सकिने एउटा माहौल चाहिँ यहाँनिर बन्ने आशा गरिएको छ। त्यस्तै पुस्तक प्रदर्शनीको रूपमा रहनेछ लामुग कमल विनायकमा बुद्ध अस्तु र बौद्ध दर्शन सम्बन्धी प्रदर्शनी रहनेछ मुनुविहार खचा क्षेत्रमा। त्यस्तै विभिन्न खेलकुद गतिविधि र प्रदर्शनी शहीद स्मृति खेल मैदानमा हुनेछ 5 दिन। परम्परागत तोरीको तेल बनाउने प्रदर्शनी भक्तपुरमा अर्को एउटा स्थानीय उत्पादन भनेको यहाँको तोरीको तेल बनाउने ठाउँ छ, पुरानो कोल अझै पनि देख्न पाइन्छ, त्यसैले पनि त्यो ठाउँको नाम सकोलान राखिएको छ। त्यसै इचाडोलमा पनि यो किसिमको उत्पादन अहिले पनि छ, त्यो प्रदर्शनी त्यहाँ पनि रहनेछ। त्यस्तै सांस्कृतिक जात्रा पर्व र संस्कृतिको नमुना प्रदर्शनी पनि रहनेछ गैतीमा र परम्परागत वाद्यवादन प्रतियोगिता एवं प्रदर्शनी भनेर प्रदक्षिणा मार्गमा गर्ने तयारी गरिरहेको छ। र यो बिचमा भक्तपुर नगरपालिकाले केही समय अगाडि नै यो सूचना जारी गरिसकेको अवस्था छ। यो पालि बाँसुरी बाजा प्रतियोगिता, खुल्ला बाँसुरी बाजा प्रतियोगिता गर्ने सूचना आइसकेको छ र सम्पूर्ण वाद्यवादन टोलीहरू बाँसुरी बाजाका लागि उहाँहरूलाई फारम दिएको अवस्था छ।
दर्ता गराउन सक्नुहुन्छ। त्यो कार्यक्रम पनि रहनेछ र भक्तपुर यो 5 दिन नै एक किसिमको महोत्सवमय हुनेछ र भक्तपुरका प्रत्येक जनताहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा भक्तपुर महोत्सवमा सहभागी बन्नेछन्। यहाँका विद्यालय, सहकारी, पुस्तकालय, अन्य सङ्घ संस्थाहरू यो महोत्सवमा सहभागी हुने आशा गरिएको छ। भक्तपुर नगरपालिकाले विभिन्न किसिमको तयारी गरिरहेको सन्दर्भमा यी कुराहरू म जोड्दैछु। श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला र आजको श्रृङ्खलामा हामी भक्तपुर महोत्सवको तयारीको विषयमा छोटो चर्चा गरिरहेका छौँ। सँगसँगै भक्तपुर महोत्सव जुन भक्तपुरको ऐतिहासिक 5 दिनको रूपमा तयारी हुँदैछ र भक्तपुरका जनताहरू आफ्नै ढङ्गले यसमा तयारीमा लागिरहेका छन्। भनेपछि यसको आकर्षण के के हुन सक्छ र के के गर्ने तयारी भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ र आशा गरौँ यो 5 दिनमा भक्तपुरमा नेपालका आन्तरिक र बाह्य पर्यटनको एउटा सम्भावना यहाँबाट अझ फल्नेछ, फुल्नेछ र त्यो पछाडिका दिनहरूमा भक्तपुरमा पर्यटकीय गन्तव्य अझ सहज रूपमा अगाडि बढ्नेछ भन्ने आशा पनि गर्न सकिन्छ। र आजलाई यो सोमबारको श्रृङ्खलाको बिट मार्ने हामी अभ्यास गर्दैछौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। र आजको बसाइमा हामीले भक्तपुर नगरपालिकाको आयोजनामा आगामी मङ्सिर 28 गतेदेखि हुने 5 दिनको भक्तपुर महोत्सवका तयारीको विषयमा, आकर्षणको विषयमा र पत्रकार सम्मेलनमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले दिनुभएको मन्तव्यको सम्पादित अंश सुनिहाल्यौँ। हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटीमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। सँगसँगै हाम्रो युट्युब च्यानल खोपस KSWPASA मा पनि कमेन्ट्स गरेर आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार व्यक्त गर्दछु र मलाई प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको श्रृङ्खलामा पुनः भक्तपुर महोत्सवका अन्य तयारीका विषयमा हामी निरन्तर तपाईँहरूमा विभिन्न सूचनाहरू र सन्देशहरू दिइरहेका छौँ। बुधबारको श्रृङ्खलामा पनि पुनः नयाँ सामग्रीका साथ भेट्ने बाचा गर्दै म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँको समय शुभ रहोस्।
थौं गथे गथे जिता थन मी पुथे पुना चुना जिगमने सुना मुलु सुथे चुना। गथे गथे जिता थन मी पुथे पुना चुना जिगमने सुना मुलु सुथे चुना च्वास सुथे चुना च्वास सुथे चुना। स्वर्ण लपुया आशा केना मार थन वैचुना जनता नाप फाया कागु गोसा थन।
ग्वइच्वन, ग्वसाः थन ग्वइच्वन। जनताया हि म्वाना च्वंथाय् सर्गः ला खः हे मखु। गरिबया चःति प्याना च्वंथाय् नर्क ला जुइ फइ मखु। मफु बा मफु च्वथन सह याये ला फ हे मफु। सिना सिना म्वाये माःगु जिगु मिखां स्वये मफु, जिगु मिखां स्वये मफु। जनताया हि म्वाना च्वंथाय् सर्गः ला खः हे मखु। गरिबया चःति प्याना च्वंथाय् नर्क ला जुइ फइ मखु। थौं गथे गथे जितः थन मि पुथे पुना च्वन। जिगु मनय् सुनां मुलुं सुथे च्वन, च्वासा सुथे च्वन, च्वासा सुथे च्वन।